देख्दा पैसा जस्तै देखिने, चिलाइराख्ने, साह्रै चिलाइराख्ने, एक ठाउँमा चाहिँ सानो फोका बनेर आउँछ अनि चिलाउँदा चिलाउँदै जताकतै हुन्छ। जेनरली चाहिँ पसिना धेरै आउने ठाउँमा चाहिँ भइराख्ने। हामीले आज एउटा छालाको रोगको बारेमा कुरा गर्छौँ। त्यो भनेको चाहिँ अब कसैले चाहिँ पैसा दाज भन्छ, कसैले चाहिँ केही अरू दाज, अरू छुट्टै छुट्टै नाम हुन्छ। हामीले चाहिँ यसलाई रिङवर्म भनेर पढ्छौँ। यो भनेको के हो त? मान्छेले धेरै दुःख पाइराख्नु भएको हुन्छ सही ठाउँमा नगएर अनि सही उपचार नपाएर। अनि यो भनेको चाहिँ एउटा रिङवर्म हो, जुनलाई चाहिँ हामीले फङ्गस इन्फेक्सन भन्छौँ, फङ्गसले गर्दाखेरि लाग्ने हो। यो भनेको चाहिँ जुन ठाउँमा चाहिँ जेनरली पसिनाहरू आउँछ त्यो ठाउँमा चाहिँ अलिक बढी देखिन्छ। अनि यो भनेको चाहिँ नजिकको मतलब contact, skin to skin contact अथवा चाहिँ त्यही ठाउँबाट कुनै पनि कपडामा सर्यो अनि त्यही कपडा चाहिँ अरूले युज गर्यो भने चाहिँ हाम्रो यो एउटादेखि अर्कोमा त सर्छ। अनि अर्को कुरा भनेको चाहिँ यो अहिलेको टाइममा किन ठिक भएको छैन, मान्छेले ट्राई त गरिरहेको हुन्छ तर ठिक चाहिँ हुँदैन, धेरैको कम्प्लेन नै त्यही हुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो भनेको फङ्गल इन्फेक्सन हो। त्यसको लागि हामी जेनरली यो यस्तो भयो भन्छौँ, फार्मेसीमा जान्छौँ, फार्मेसीकोले एउटा औषधि दिनुहुन्छ, त्यही लाउँछौँ, तर ठिक भएको हुँदैन। अर्को कुरा भनेको चाहिँ औषधिको चेक गराउन ठाउँमा पुगे पनि औषधिको डोज कम्प्लिट गर्दैनौँ। अब एक दुई हप्ता औषधि खाएपछि थोरै सुकिसकेको हुन्छ यो घाउ, अनि त्यसपछि हामीले छोड्छौँ। त्यो कारणले गर्दा फेरि रिल्याप्स भएर आउँछ यो। अनि अर्को कुरा भनेको चाहिँ हामीलाई यो के भएको नै थाहा हुँदैन, औषधि एउटा चलाउँछौँ ठिक गर्दैन, फेरि अर्को चलाउँछौँ, फेरि ठिक गर्दैन, फेरि अर्को चलाउँछौँ, त्यो कारणले गर्दा पनि यो निको हुँदैन। अब यसको लागि के गर्ने, यसको उपचार छ कि छैन? यसको उपचार छ। हजुरले 1 देखि 1.5 महिना मजाले औषधि खानुभयो भने अनि डक्टरले दिएको मलम लगाउनु भयो भने ठिक हुन्छ। यसको एन्टिफङ्गल औषधि भन्ने पाउँछ। त्यो भनेको हजुर चाहिँ के गर्नु पर्यो भन्दा छालाको डाक्टरकोमा जाने अनि उहाँले हेर्नुहुन्छ, उहाँले एकैपल्टमा औषधि दिनुहुन्छ, औषधि टाइम टाइममा लगाउने, यो जुन ठाउँमा चाहिँ पसिना आउँछ पसिना आउन नदिने, सुक्खा राख्ने। अनि अर्को कुरा भनेको चाहिँ परिवारको सदस्यहरूमा चाहिँ यो नुहाएपछि त्यो टावेलहरू पनि अर्कासँग सेयर चाहिँ नगर्ने अनि आफ्नो आफ्नो टावेल युज गर्नु पर्यो। अनि अन्डरवेयरहरू पनि मजाले घाममा सुकाएर मात्रै लगाउने। अर्को कुरा भनेको कुनै पनि घाउ, अब अहिले त गर्मीको सिजन छ नि त, गर्मीको सिजनमा यो अलिक बढी पाउँछ किनभने पसिना पनि धेरै आइरहेको हुन्छ। अनि फेरि हामीले गर्मी भयो भनेर नुहाएर त्यही नुहाए सँगसँगै चिसो अन्डरवेयरहरू अन्डरगार्मेन्टहरू लगाउने गर्छौँ, त्यो पनि नगर्ने, त्यो कुराबाट चाहिँ बच्नु पर्यो। यति गर्दाखेरि यो ठिक हुन्छ।